मन्त्री परिषद सामूहिक रूपले पनि संसदका प्रति जवाबदेही हुन्छ, मन्त्री व्यक्तिगत रूपले पनि संसदका प्रति जवाबदेही हुन्छ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संसद जनताका प्रति जवाबदेही हुन्छ, समग्रतामा सरकार जनताका प्रति जवाबदेही हुन्छ भनेकै यही हो। र यो संसदीय प्रक्रियाको जीवन्तता पनि हो। प्रश्न सोध्नुपर्छ, त्यसको जवाब दिनुपर्छ र जनताका प्रति उत्तरदायी हुनुपर्छ संसदका मार्फत सरकारले। त्यसकारण प्रश्न सोध्नुभयो, मान्य मन्त्रीजीले जवाब दिनुभयो, मैले यति मात्रै टिप्पणी गरेँ। यसले एउटा के कुरा देखाउँछ भने संसदीय व्यवस्थाको लोकतन्त्रको सुन्दरतै यही हो, त्यसै कारण यो व्यवस्था चाहियो हो। मैले यति मात्रै टिप्पणी गरेँ। अर्को आज यो संशोधनमा मान्य सभापतिजी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा हामी केही दिनदेखि छलफल गरिराखेका छौँ। आज पनि छलफल भएको छ, छलफल सुन्दर भएको छ, जीवन्त भएको छ, लाभदायी भएको छ, परिणाममुखी भएको छ भन्ने नै मलाई लागेको छ। तथापि केही विषयहरू उठेका छन् जसमा म बडो सारांशमा निवेदन गर्न अनुमति चाहन्छु। मान्य सभापति महोदय, एउटा विषय त ढिलो भयो, ढिलो भयो, धेरै ढिलो भयो भन्ने उठेको छ। आज मैले एउटा कुरा रायका रूपमा है, फेरि रायका रूपमा मैले अभिव्यक्त गर्न आवश्यक सम्झेँ। के भएको छ भने हाम्रो विधि निर्माण अत्यन्त कमजोर भएको छ, धेरै ज्यादा स्लो भयो। यदि 5 वर्षको प्रतिनिधि सभाको कार्यकालकोमा हामीले बनाउने सम्पूर्ण कानुनहरूको हिसाब निकाल्यौँ भने एन्ड अफ the day सुखद तथ्याङ्क देखिनेवाला छैन। एकदम ढिलो भयो, दुईटै कोणबाट ढिलो भयो। नेपाल सरकारले आवश्यक विधेयकहरू समयमा संसदमा पुर्याउन पनि ढिलो भएको छ। संसदमा पुगेका विधेयकहरू कानुनका रूपमा निष्कर्षमा पुग्न झन् ढिलो भएको छ। र आज अघि नै एकजना साथीले भन्नुभयो, मलाई वास्तवमा भित्रबाट छोयो, यो 2076 सालको विधेयक 81 सालमा हामी छलफलमै छौँ। यो जवाब दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई? त्यो पनि भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विधेयक हो र भ्रष्टाचार नियन्त्रण गर्ने संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित विधेयक हो। त्यसकारण मेरो एउटा रायका साथ म एउटा प्रस्ताव त होइन, राय राख्न चाहन्छु के भने हाम्रो संविधानमा पनि व्यवस्था छ, कुनै विधेयकहरू कुनै सदनमा निश्चित अवधिभित्र यदि परिमार्जन गरेर फर्केन भने मूल रूपमै फर्किन्छ नै भन्ने पनि व्यवस्था छ। र यो हाउस अफ कमन्सले रिडिङ भन्छ, first reading, second reading, third reading भन्छ। बेलायतको संसदले विधेयक बनाउँदा हामीले त्यसलाई रिडिङ नभनेर हामीले चरणमा विभक्त गरेका छौँ। जस्तो सरकारी विधेयकको हकमा नेपाल सरकारले अथवा गैर सरकारी विधेयकको हकमा मान्य सदस्यले विधेयक दर्ता गर्नुहुन्छ, त्यो विधेयक मान्य सदस्यहरूलाई वितरण हुन्छ। वितरण भइसकेपछि त्यो विधेयकमा विरोधको सूचना प्रस्तुत हुन्छ। विरोधको सूचना प्रस्तुत भए पनि नभए पनि विधेयक अनुमतिका लागि हाउसमा प्रस्तुत हुन्छ। अनुमतिका लागि प्रस्तुत भइसकेपछि त्यो टेबल गरिन्छ अनि त्यसमा सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलपछि संशोधनमा जान्छ। 72 घन्टाको संशोधनको समय दिन्छौँ, त्यसपछि समितिमा जान्छ। समितिमा छलफल गरेर समितिको प्रतिवेदनका साथ फेरि हाउसमा आउँछ र हाउसले त्यसलाई पारित गर्छ। मूलत मैले मोटो रूपमा भनेको यी चरणहरू हुन्। यी सबै चरणलाई अब समयमा चाहिँ त बाँधौँ। यदि हामीले समयमा बाँधेनौँ भने विधेयकहरू ठिक समयमा बन्न सम्भव छैन। समयमा बाँध्न मिल्छ, हामीले हाउसलाई नै समयमा बाँधेका छौँ। यो चरणहरूलाई समयमा बाँध्न जरुरी छ भन्ने मलाई लागिरहेको छ। हामीले बाँधेका छौँ, जस्तो के भनेका छौँ भने कुनै विधेयक दर्ता भइसकेपछि सामान्यतया 7 दिनपछि त्यो विधेयक चाहिँ त प्रस्तुत गरिनेछ र सरकारी विधेयकको हकमा 5 दिन भए पुग्नेछ भनेका छौँ। समय त बाँधेका छौँ। संशोधन हाल्दा 72 घन्टाभित्र हालिसक्नुपर्छ भनेका छौँ, त्यहाँ पनि समयमा बाँधेका छौँ। अब प्रत्येक चरणलाई समयमा बाँधौँ। विधेयक दर्ता भएपछि हाउस चलिराखेको बेलामा, अधिवेशन चलिराखेको बेलामा अथवा अधिवेशन नचलेको बेलामा दर्ता हुने विधेयकलाई हाउस चलेको दिनदेखि यति दिनभित्र अनुमति माग्नुपर्ने, यति दिनभित्र सैद्धान्तिक छलफल गर्नुपर्ने, यति दिनभित्र समितिमा पठाइसक्नुपर्ने र यति दिनभित्र समितिबाट प्रतिवेदन साथ आइसक्नुपर्ने। यदि तत्त दिनमा त्यो विधेयक आएन भने मूल रूपमै अगाडि बढ्ने गरौँ, मूल रूपमै अगाडि बढ्ने। समितिमा आएको छ, समितिले यति दिनभित्र यदि पठाएन भने जुन रूपमा समितिमा आएको छ त्यही रूपमा समितिबाट फर्किन्छ। यो यसका लागि धेरै केही गर्नु पर्दैन, संविधान संशोधन गर्नु परेन। जम्मा जम्मी मैले यति कुरा बडो अवसर लिएर किन आग्रह गर्दैछु भने यो आदरणीय सम्मानित राज्य व्यवस्था समिति सबै पार्टीको अत्यन्त सिनियर नेताहरू मध्येको नेताहरू यहाँ हुनुहुन्छ। सबै पुरानो चाहिँ त संसदमा काम गरिसक्नु भएको अनुभवी साथीहरूलाई पनि म देखिराखेको छु। जम्मा जम्मी प्रतिनिधि सभा नियमावली संशोधन गरिदिए पुग्छ, न संविधान संशोधन गर्नुपर्छ न कुनै ऐन संशोधन गर्नुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावली संशोधन गर्ने समिति बनाऊ, जुन हामीले हमेसा गरिराखेका हो। र चाहिँ त यो विधायनको प्रत्येक चरणलाई सीमाबद्ध गरौँ, समयको सीमाभित्र बाँधौँ। त्यो सीमाभित्र यदि कुनै विधेयक संशोधन भएर अगाडि बढ्दैन भने मूल रूपमा अगाडि बढ्छ भन्थ्यो। जस्तो विधेयक समितिमा आएको छ कति राख्ने, 30 दिन, 60 दिन, 90 दिन, 140 दिन, जति चाहिन्छ राखौँ। तर त्यो बेलाभित्र पनि समितिबाट विधेयक बाहिर आउँदैन भने जुन रूपमा समितिभित्र प्रवेश गरेको थियो त्यही रूपमा बाहिर जान्छ। यो गरेन भने हामी जवाब दिन गाह्रो हुने ठाउँमा पुग्छौँ। मैले यति निवेदन गरेँ, यो नगरी नहुने भएको छ। निजामती सेवा सम्बन्धी विधेयक विचाराधीन छ, जुन सङ्घीयतासँग बहुत नजिकबाट जोडिएको छ, समितिमै छ। भ्रष्टाचार सम्बन्धी विधेयक यसै समितिमा छ। पहिला म मेरो पार्टीको चिफ व्हिप थिएँ, मेरा पनि आफ्ना कमी कमजोरी जरुर रहे, हामी सबैका कमजोरीले यो ठाउँमा हामी आएका छौँ। म यति आग्रह गर्न चाहन्छु। आज म मन्त्री भएको पनि 4 महिना भएको छ, 4 महिनादेखि लगातार आइरहेको छु म यो समितिमा। कुनै दिन यस्तो छैन होला जुन दिन म समितिमा आएन। 4 महिनादेखि हामी यसमा छलफल गरिरहेको छौँ, तर अगाडि बढेको छैन। यस्तो महत्त्वपूर्ण विधेयक शिक्षा सम्बन्धी विधेयक छ। त्यसकारण मेरो आग्रह के हो भने एकचोटि गम्भीरतापूर्वक सोचौँ, यो विधायनको कामलाई जबसम्म हामी समय सीमाभित्र बाँध्दैनौँ विधेयक बन्ने कुरा अप्ठ्यारो छ। त्यसकारण मान्य सदस्यहरूले ढिलो भयो जुन भन्नुभयो, यो ढिलो नहुने उपाय के छ भनेर मैले यहाँ बस्दा बस्दै एउटा सोचेको उपाय हो, यसमा जानै पर्छ भन्ने मेरो ठोस मत छ, राय छ। अब यसमा निर्णय गर्ने कुरा सम्मानित सदन, सम्मानित संसदको भएको हुनाले मैले राय मात्रै अभिव्यक्त गर्ने कुरा भयो। मैले मेरो राय प्रस्तावकै रूपमा चाहिँ त मैले राखेँ, यति अनुमति लिएँ। अरू विषयहरू के उठेका छन्, जस्तो नीतिगत निर्णयको सवाल उठेको छ। यो नीतिगत निर्णय के हो, यो परिभाषित गर्नै पर्छ, यसै विधेयकमा पर्छ, गरिदिउँ। यो नीतिगत निर्णय धेरै लामो समयदेखि छलफलमा छ। नीतिगत निर्णय भनेको के हो, यसका बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन के छन् हेरौँ। बरु म मान्य सभापतिलाई अनुरोध गर्छु, एक दिन यसैसँग सम्बन्धित अध्ययन गरेका विज्ञहरूलाई बोलाउँ र नीतिगत निर्णय के हो भनेर उहाँहरूको राय लिउँ, ठोस रूपले परिभाषित गरिदिउँ। यो निर्णय नीतिगत हो, यो निर्णय नीतिगत होइन। यो गर्न आवश्यक छ, यसैमा गर्दा हुन्छ भन्ने मलाई लाग्छ। अब संशोधन बाहिर जाने कि नजाने भनेर अब भन्नुभयो, मान्य रघुजीले नै उठाउनुभयो। रघुजी त मभन्दा पनि पुरानो पार्लियामेन्टेरियन हो, त्यस कारण मैले त उहाँलाई चाहिँ त उहाँले धेरै कुरा बुझ्नु भएको छ भनेर उहाँबाट सिक्छु पनि। अरू पनि साथीहरू हुनुहुन्छ, सिक्नुपर्ने साथीहरू सबै हुनुहुन्छ। साथीहरू आफ्नो ठाउँबाट राम्रो काम अध्ययन र अनुभव गर्नुभएको छ। हाम्रो तिनटै प्र्याक्टिस छ। मैले मेरो अनुभवमा मैले काम गर्दै हेर्दा एउटा के छ, विधेयकमा संशोधन आइसकेपछि संशोधनभन्दा तलमाथि जानुहुन्न भन्ने प्र्याक्टिस पनि छ। विधेयकबाट तलमाथि जान पनि सकिन्छ भन्ने प्र्याक्टिस पनि छ। तर शर्त के छ भने सहमति हुनु पर्यो। विधेयक प्रस्तुतकर्ता र समितिको सहमति भयो भने थोरै बाहिर पनि हामी गएको छौँ, सहमति भएन भने जान सकिएन। विधेयक अब जस्तो प्रायःजसो हाम्रा 99% विधेयक सरकारले प्रस्तुत गर्ने हो, सरकारी विधेयक हुन्। अनि सरकारी विधेयकमा समितिले यसो गरौँ भन्छ र सरकार तयार हुन्छ मान्छ भने थोरै बाहिर गएको पनि हामीसँग प्र्याक्टिस छ। अर्को एउटा त्यो हामीले आम बोलचालको भाषामा अल ओपन भन्ने गरेका थियौँ, एउटा अल ओपन भन्ने पनि एउटा शब्द एकचोटि पहिलो दोस्रो संविधान सभामा निकै प्रचारमा आयो। त्यो अल ओपन भने के हो भने कुनै कुनै यस्तै विधेयकहरू संसदमा प्रस्तुत भए जो ठुलो चाहिँ त भोल्युममा थिए, धेरै ठुलो चाहिँ त भए चाहिँ त ठुल्ठुलो चाहिँ त पुस्तकाकारमा आए विधेयक। अब संशोधन गर्ने समय जम्मा जम्मी 72 घन्टा हुने हो। जस्तो उदाहरणका लागि मुलुकी संहिता सम्बन्धीमा हामीले के भन्यो भने सम्मानित सभामुखजीले तत्काल चाहिँ त चेयरबाटै रुलिङ गर्नुभयो, यसमा संशोधन परेको विषय नपरेको विषय जुनसुकै विषयमा पनि समितिले संशोधन गरेर अगाडि बढ्न सक्छ है भनेको हुनाले हामीले अल ओपन भन्यौँ। संशोधनका लागि सबै खुला छ है भनेको अल ओपन भन्यौँ। त्यो पनि प्र्याक्टिस छ, हामीले त्यो पनि प्र्याक्टिस गऱ्यौँ। त्यस कारण यो डिपेन्ड्स, यो चाहिँ त्यो के भने परिस्थितिमा सन्दर्भमा चाहिँ त पर्छ, के अरे भर पर्छ। त्यस कारण हामीसँग दुई तिनटै प्र्याक्टिस छन् भनेर हो। यो अनुसाङ्गिक र प्रासाङ्गिक मिलाउने कुरा त यो त स्वाभाविक हो। जस्तो हामीले नियमावलीमा पनि के लेखेका छौँ भने अनुसाङ्गिक त सभामुखले पनि मिलाउन सक्नुहुन्छ है भनेर भनेका छौँ, तर त्यो चाहिँ त सब्सटान्सियल चेन्ज गर्नु भएन उसले। अब अनुसाङ्गिक भनेको चाहिँ त अनुसाङ्गिक भनेको माथिको कुरासँग तलको कुरा मेल खाइरहेको छ कि छैन भने हो। अनु भनेको तल, अनुसूची भनेको तलको सूची भने हो नि, उपसर्ग हो अनु। अनि मेरो आग्रह के हो भने जस्तो माथि चाहिँ त कहीँनिर हामीले कुनै समितिमा 5 जना बस्छ भनेर लेख्यौँ, तलको दफामा आएर त्यो 5का ठाउँमा कहीँनिर गल्तीले 4 लेखिएको छ भने त माथि कमिटी नै 5को हुने भएपछि त 5 हुने भयो नि त तल, त्यहाँनिर 4 भएको छ भने त्यसलाई करेक्सन गर्न पाइयो, त्यसलाई अनुसाङ्गिक भने हो। माथिको जुन मेजर कुरा छ, मूल इसेन्स छ, त्यससँग मिल्ने गरेर तल मिलाउँदै जाऊ है भने हो। अनुसाङ्गिक मिलाउन मिल्छ, प्रासाङ्गिक पनि मिलाउन मिल्छ। एउटा दफालाई परिवर्तन गर्दा त्यो दफालाई संशोधन नखोलेको तर सब्सटान्सियली अर्को दफा एफेक्ट गर्छ भने त्यहाँनिर ओपन गर्छौँ, हामी गर्ने गरेको छ। त्यस कारण अनुसाङ्गिक र प्रासाङ्गिक मिलाउने नै कुरा हुन्छ। यति मैले यो विधेयकको संशोधनका बारेमा आग्रह गरेँ। थोरै यो हामीले अब निकट भविष्यमा गरिराखेका छौँ मतदान, उपनिर्वाचन सम्बन्धी विषय उठेको हुनाले म त्यतातिर पनि मान्य सभापतिजी मार्फत सम्मानित समितिको ध्यान आकर्षित गर्न चाहन्छु। उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारका तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु सम्मानित सदनलाई। अर्को विषय चाहिँ त यो अब निर्वाचनमा चाहिँ त सरुवाको कुराको बारेमा पनि मान्य सदस्यबाट अभिव्यक्ति भएको छ विचारको। यो खास गरेर दैलेखकै महाबु पालिकाको कार्यकारी प्रमुखको पनि कुरा आएको छ। यो कुरा मसँग पनि आएको थियो। मैले माननीय सङ्घीय मामिला र सामान्य प्रशासन मान्य मन्त्रीजीसँग मेरो कुरा भएको छ र त्यस्तो खालको कुनै सरुवा भएको छ। समितिबाट उठेपछि म तुरन्तै फेरि मान्य मन्त्रीजीसँग समन्वय गरेर निर्वाचनको निष्पक्षता स्वतन्त्रतालाई सुनिश्चित गर्ने गरी मान्य मन्त्रीजीसँग म कुरा गर्छु। मैले यति निवेदन गरेँ, अरू कुरा मैले के निवेदन गरिसकेँ। मान्य सभापतिजी, धन्यवाद।